नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ लामो समयदेखि प्रतीक्षामा रहेको जुन हाम्रो समता घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ हामीले एफबिओ भरेका थियौँ र सो एफबिओ चाहिँ यसको क्यापिटल मुक्तिनाथ क्यापिटलले चाहिँ यसको बाँडफाँड गर्ने मितिको चाहिँ घोषणा गरिसकेको छ, सार्वजनिक गरिसकेको छ। र यसमा जुन हामीले कार्तिक 12 गतेदेखि 20 गतेसम्म यो कम्पनीमा अत्याधिक मात्रामा चाहिँ आवेदन परेको थियो र त्यस एफबिओमा चाहिँ हाम्रो यसमा एफबिओ कतिजना लगानीकर्ताहरूले चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ, कतिजनाको हात खाली हुनेछ र यसको बजार मूल्य कति रहेको छ र यसको चाहिँ हामीले कसरी बिक्री गर्न सकिन्छ जस्ता विभिन्न प्रश्नहरू चाहिँ हाम्रो कमेन्टमा सोधिरहनु भएको हुनाले आज ती सम्पूर्ण मात्रामा चाहिँ म यस भिडियोमा चर्चा परिचर्चा गर्ने नै छु। कृपया हाम्रो भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइट सेटको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू अब कुरा गरौँ, धेरै साथीहरूले चाहिँ हामीलाई के पनि सोधिरहनु भएको थियो भन्दाखेरि यो हामीले एफबिओ त भर्यौँ, अब नयाँ कम्पनीको के आउँदैछ, राइट सेयर त आइरहेछ होइन, त्यसपछि यो आइपिओहरू आइरहेछ कि छैन, नयाँ आइपिओ कुन आउँदैछ भनेर धेरै साथीहरूले प्रश्न गरिरहनु भएको थियो होइन। अहिलेसम्म धितोपत्र बोर्डले चाहिँ नयाँ आइपिओ स्वीकृत चाहिँ गरेको छैन, तर यो महिनामा चाहिँ केही आइपिओहरू स्वीकृत हुन सक्ने सम्भावना चाहिँ रहेको छ। तर हिजो चाहिँ धितोपत्र बोर्डले चाहिँ दुईटा म्युचुअल फन्डलाई चाहिँ एप्रुभ गरेको थियो है। त्यो म्युचुअल फन्डको नाम चाहिँ रहेको छ होइन, मुक्तिनाथ म्युचुअल फन्ड 1 भन्ने एउटा रहेको छ भने त्यसै गरी एनएमबी सरल बचत फन्ड ई भन्ने चाहिँ दुईटा चाहिँ तपाईँको जुन यो म्युचुअल फन्डहरू रहेका छन्, म्युचुअल फन्डलाई चाहिँ हिजो सेभेनले चाहिँ यसलाई चाहिँ एप्रुभल गरिसकेको छ भने अबको यो 10-15 दिनभित्रमा चाहिँ अनि यो चाहिँ फेरि लगानीकर्ताहरूले चाहिँ भर्न पाउनुहुनेछ है। यो म्युचुअल फन्ड चाहिँ एप्रुभ गरेको छ। यो म्युचुअल फन्ड भनेको अलिक फरक हुन्छ आइपिओ भन्दा, त्यसको बारेमा छुट्टै भिडियो चाहियो भने तल कमेन्ट गर्नुहोला। र अन्य नयाँ नयाँ आइपिओहरू कुन कुन आउँदैछ भने तपाईँलाई यदि जान्ने इच्छा रहेको छ भने चाहिँ होइन कमेन्ट गर्नुहोला। तर अहिले पनि धितोपत्र बोर्डबाट कुनै स्वीकृत भएको छैन, तर आउने सम्भावना भएका कतिपय कम्पनीहरू रहेका छन्, त्यसको बारेमा चाहिँ तपाईँ अपडेट चाहनुहुन्छ भने अवश्य कमेन्ट गर्नुहोला। साथीहरू अब हामी कुरा गरौँ हाम्रै समता घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेडले यही कार्तिक 12 गतेदेखि 20 गतेसम्म चाहिँ साबिकको मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेडलाई चाहिँ प्राप्ति गरिसकेपछि चाहिँ यस कम्पनीको जुन सेयर संरचना रहेको थियो सो सेयर संरचनामा चाहिँ केही मात्रामा चाहिँ परिवर्तन आएको थियो र यस कम्पनीको जुन पब्लिकको अनिवार्य रूपमा चाहिँ 30% चाहिँ सेयर संरचना हुनुपर्ने भएको हुनाले यसले मनोकामना स्मार्ट लघुवित्त आफूमा गाभिसकेपछि लगानीकर्ताको घटेको सेयर स्वामित्वलाई चाहिँ बढाउनको निम्ति यसले करिब 3,32,85,600 रुपियाँ मूल्य बराबरको एफबिओ निष्कासन गरेको थियो। जुन एफबिओ चाहिँ यस कम्पनीले रु 100 रुपियाँ अङ्कित दरमा निष्कासन गरेको थियो भने कुल करिब 3,32,856 किता चाहिँ एफबिओ चाहिँ यस कम्पनीले निष्कासन गरेको थियो। जुन कम्पनीमा चाहिँ अत्याधिक मात्रामा लगानीकर्ताहरूले चाहिँ यसमा ठुलो मात्रामा चाहिँ आवेदन दिएका थिए। कार्तिक 12 गतेदेखि 20 गतेसम्म लामो समय पारेर खोलिएको यस आइपिओमा सार्वजनिक बिदा परेको हुनाले र तिहारका विभिन्न छुट्टीहरू परेको कारणले गर्दाखेरि पनि लामो मिति समयसम्म यो खुल्न गएको थियो, जसमा चाहिँ अत्याधिक मात्रामा चाहिँ लगानीकर्ताहरूले चाहिँ यसमा आवेदन दिएका थिए। यसमा कुल कतिजना लगानीकर्ताहरूले आवेदन दिए भनेर कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको आवेदनमा चाहिँ करिब 14,32,420 जना लगानीकर्ताहरूले यस कम्पनीको एफबिओमा चाहिँ आवेदन दिनुभएको थियो भने यस कम्पनीको चाहिँ माग गरेको किताभन्दा पनि अत्याधिक मात्रामा चाहिँ ओभर सब्सक्राइब भएको थियो। यस कम्पनीमा करिब 2,13,08,770 किताको लागि चाहिँ आवेदन परेको छ। यस कम्पनीले निष्कासन गरेको जम्मा 3,32,856 किता भएको हुनाले 2,13,08,570 किता परिसकेपछि यो कम्पनीको करिब 60.72 गुणाभन्दा बढी चाहिँ आवेदन परेको हो, अर्थात् माग गरेको भन्दा 60 गुणा बढी आवेदन परेको छ, जसको कारणले चाहिँ 60 जना मध्ये एकजनालाई मात्र यो कम्पनीको चाहिँ एफबिओ चाहिँ 10 किता चाहिँ हात पर्न सक्ने सम्भावना हुनेछ।
अब कुरा गरौँ यस कम्पनीमा चाहिँ जम्मा कतिजना लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ होला त भन्ने कुरा गर्नुपर्दाखेरि यस कम्पनीले निष्कासन गरेको करिब 3,32,856 किता भएको हुनाले सम्पूर्ण लगानीकर्ताहरूमध्ये गोला प्रथाद्वारा नै यसको बाँडफाँड हुनेछ, किनकि मागभन्दा बढी आवेदन परेको हुनाले गोला प्रथाद्वारा बाँडफाँड गर्दाखेरि 10 किता सुरुमा बाँड्नुपर्ने नियम भएको हुनाले करिब 33,285 जना लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ भने त्यसै गरी बाँकी रहेको 6 कितालाई एक एक किता थप 6 जनाले गर्दाखेरि करिब 6 जनाले थप 11 किता सेयर चाहिँ हात पार्न सफल हुनुहुन्छ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीको चाहिँ वित्तीय अवस्थाहरू कस्तो रहेको छ त, के यो कम्पनीले हामीलाई लङ टर्म रूपमा वा सर्ट टर्म रूपमा यसलाई कसरी सेल गर्न सकिन्छ भनेर धेरै साथीहरू पनि झुकिरहनु भएको थियो र आइपिओ र एफबिओमा चाहिँ बिक्री गर्दाखेरि के फरक पर्छ त भन्ने कुराहरू पनि रहेको थियो। यो मुक्तिनाथ क्यापिटल चाहिँ फाइनेन्स सेक्टरको कम्पनी, माइक्रो फाइनेन्स सेक्टरको कम्पनी भएको हुनाले चाहिँ यसको बजार मूल्य चाहिँ एकदम राम्रो रहेको छ। आजको बजार मूल्यको कुरा गर्नुहुन्छ भने चाहिँ आज यसको बजार मूल्य करिब 932 रुपियाँ रहेको छ। यो चाहिँ कार्तिक 28 गतेको आजको दिउँसो 1 बजेसम्मको समयअनुसार भन्दाखेरि यसको करिब 932 रुपियाँमा आसपासमा कारोबार भइरहेको हुनाले तपाईँले 100 रुपियाँ लगानी गरेर यो कम्पनीको सेयर पाउनुभएको हुनाले चाहिँ यदि तपाईँलाई यो कम्पनीको परेको खण्डमा चाहिँ राम्रै मात्रामा चाहिँ चिट्ठा पर्न सक्ने सम्भावना चाहिँ हुनेछ, किनकि यो कम्पनीको चाहिँ बजार मूल्य हेर्ने हो भने एक वर्षको हाई करिब 1271सम्म पुगेको थियो भने घटेर एक वर्षको लोको कुरा गर्ने हो भने करिब 558 रुपियाँसम्म रहेको छ। र यस कम्पनीको कसरी बिक्री गर्ने भन्ने कुरामा चाहिँ आइपिओ जस्तै तपाईँले यसलाई सजिलै लिस्टिङ भएको दिन नै बिक्री गर्न सक्नुहुनेछ। आइपिओ जस्तो तपाईँको यसमा सर्किट लाग्ने, ओपनिङ रेन्ज हुनेहरू केही पनि हुँदैन। यो अलरेडी मार्केटमा लिस्टेड भएको हुनाले तपाईँले मेरो सेयरमा पोर्टफोलियोमा जब यो लिस्टेड हुन्छ, लिस्टेड भएकै दिनमा नै बेच्न सक्नुहुनेछ वा यसलाई बोनस खाने गरी लङ टर्म रूपमा पनि होल्ड गर्न सक्नुहुनेछ। यस समता घरेलु लघुवित्त वित्तीय संस्थाको इपिएस प्रति सेयर आम्दानी 6 रुपियाँ 30 पैसा रहेको छ भने जुन आर्थिक वर्ष 2080-81 को फोर्थ क्वार्टरको रिपोर्ट अनुसार रहेको छ। र यसको बुक भ्यालुको कुरा गर्ने हो भने जसलाई हामी नेटवर्थ पनि भन्ने गर्दछौँ, त्यो चाहिँ करिब 130 रुपियाँ 97 पैसा पनि रहेको छ। र साथीहरू, यस कम्पनीको बिक्री प्रबन्धको रूपमा मुक्तिनाथ क्यापिटल रहेको छ भने सो कम्पनीले यसको बाँडफाँड चाहिँ गर्ने मितिको पनि घोषणा गरिसकेको छ। यस मुक्तिनाथ क्यापिटलले जनाए अनुसार चाहिँ यस लघुवित्तको बाँडफाँड चाहिँ यही शुक्रबार, तपाईँको शुक्रबार 30 गते, कार्तिक 30 गते शुक्रबार चाहिँ यस कम्पनीको चाहिँ लघुवित्तको चाहिँ बाँडफाँड हुँदैछ। मुक्तिनाथ क्यापिटलले जनाए अनुसार चाहिँ यही शुक्रबार चाहिँ यसको बाँडफाँड गर्ने तयारी गरेको छ र आशा गरौँ त्यही दिन नै बाँडफाँड होस्, त्यसको भन्दा अगाडि चाहिँ हामीले समय कुर्नु नपरोस्। र यो भिडियो हेर्ने सम्पूर्ण लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अवश्य मात्रामा चाहिँ यो कम्पनीको चाहिँ सम्पूर्ण साथीहरूलाई चाहिँ यो कम्पनीको एफबिओ परोस्। हाम्रो तर्फबाट तपाईँहरूलाई धेरै धेरै शुभकामना रहेको छ। र यो भिडियोमा कुनै पनि जिज्ञासा प्रश्न भए अवश्य मात्रामा चाहिँ तल कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।